नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा चाहिँ हामी क्युबेसिक फाइल ह्यान्डलिङसँग सम्बन्धित डाटा फाइलको रेकर्ड सर्च गर्ने र सर्च गरेको रेकर्ड डाटा फाइलमा भएमा त्यसलाई स्क्रिनमा डिस्प्ले गर्ने प्रोग्राम बनाउन सिक्नेछौँ। आउनुहोस् अब सुरु गरौँ। Write a program to search and display only those records according to the name entered by the user from the data file contact.dat. The data file contains name, address and phone number. अब क्वेसनले भनिरहेको छ कि contact.dat data फाइलमा चाहिँ नाम, एड्रेस र फोन नम्बरहरू रहेको छ। अब हामीले यस्तो खालको प्रोग्राम बनाउनु पर्यो जसले चाहिँ सर्चिङ गरोस्, त्यो रेकर्डहरूलाई सर्चिङ गरोस्। अब यो प्रोग्राममा के हुनेछ भन्दाखेरि युजरले नेम इन्टर गर्छ र त्यो नेम भएको रेकर्ड चाहिँ contact.dat data फाइलमा छ भने त्यसलाई चाहिँ स्क्रिनमा डिस्प्ले गराउनु छ। अब यसको लागि हामीसँग अहिले contact.dat data file त छैन। अब त्यसैले पहिला चाहिँ म contact.dat data file create गर्छु र त्यसमा चाहिँ केही रेकर्डहरू राख्छु, त्यसपछि मात्रै बल्ल यो क्वेसनको सोलुसन हामी गर्नेछौँ। पहिला म यसलाई सेभ गर्न चाहन्छु। अब सेभ गर्नका लागि मैले अल्टर एफ प्लस एस यो की थिचेँ र फाइल नेम दिएँ अब phone.bas। Okay, यो सेभ भयो। अब अल्टर एफ प्लस एन मैले नयाँ फाइल पाएँ। अब म यसमा चाहिँ contact.dat data फाइलमा डाटाहरू राइट गर्ने एउटा प्रोग्राम लेख्छु। अब यो भयो हाम्रो contact.dat data फाइलमा रेकर्डहरू राइट गर्ने प्रोग्राम। अब यसमा हामीले contact.dat data फाइललाई चाहिँ आउटपुट मोडमा खोल्यौँ र फाइल पोइन्टर 1 दियौँ। अब हामीले थाहा छ हामी फर्स्ट टाइम contact.dat data file create गर्दैछौँ। अब यसमा चाहिँ हामीले केही रेकर्डहरू राइट गर्नु छ, त्यसैले यसलाई चाहिँ हामीले आउटपुट मोडमा खोल्यौँ। अब सिम्पल do लुपभित्र चाहिँ हामीले इन्टर नेम इनपुटको रूपमा लियौँ र त्यसलाई चाहिँ नेम डलर स्ट्रिङ भेरिएबलमा स्टोर गऱ्यौँ। अब इन्टर एड्रेस, एड्रेसलाई एडिडी स्ट्रिङ भेरिएबलमा राख्यौँ। अब थर्ड नम्बरमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि इन्टर फोन नम्बर। अब फोन नम्बरलाई चाहिँ हामीले पिएच ह्याच, अब यो ह्याच भनेको चाहिँ एउटा डाटा टाइप डिक्लेयर गर्ने तरिका हो यो क्युबेसिकमा। ह्याच भन्नाले चाहिँ डबल बुझिन्छ। अब अभियसली फोन नम्बर चाहिँ मोर देन 10 क्यारेक्टर पनि हुनसक्छ। अब इन्टिजरले चाहिँ मोर देन 10 क्यारेक्टरसम्म चाहिँ यसले डिस्प्ले गर्न सक्दैन, यसले एक्सपोनेन्ट फर्ममा नम्बरलाई डिस्प्ले गर्छ। अब त्यसैले हामीले चाहिँ यसमा डाटा टाइप डबल डिफाइन गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ हामीले ह्याच सिम्बल राख्यौँ। अब यति कुराहरू इनपुट लिइसकेपछि हामीले डाटा राइट गऱ्यौँ contact.dat data फाइलमा। अब राइट स्टेटमेन्ट प्रयोग गऱ्यौँ, फाइल नम्बर 1 मा नेम, एड्रेस र फोन नम्बर राइट गऱ्यौँ। अब फेरि युजरलाई चाहिँ एकचोटि सोध्यौँ, do you want to add more records, yes or no. अब यसमा उसले यस अथवा नो इनपुट गर्छ। अब त्यो सिएस डलर स्ट्रिङ भेरिएबलमा स्टोर हुन्छ। अब loop while CS dollar equal to y or CS dollar equal to small letter y। अब क्यापिटल लेटर अथवा स्मल लेटर why उसले इनपुट गरेमा चाहिँ यो लुप फेरि चल्नेछ र उसले अर्को रेकर्ड पनि इनपुट गर्न पाउनेछ। अन्तिममा हामीले फाइललाई क्लोज गऱ्यौँ र इन्ड गऱ्यौँ। अब एकचोटि यो प्रोग्रामलाई रन पनि गरिहेरौँ, F5। अब यसमा म केही डाटाहरू राइट गर्दैछु। अब यो डाटा फाइलमा यति रेकर्डहरू मैले राइट गरेँ। अब हामी अर्को प्रोग्राम बनाउनेछौँ। यसलाई पनि सेभ गरिराखौँ, अल्टर एफ प्लस एस। ओके, अब हामी अगाडिको प्रोग्राममा जानेछौँ। अल्टर एफ प्लस ओ, हाम्रो फाइल नेम थियो phone.bas। Okay, अब हामीसँग केही रेकर्डहरू भएको contact.dat data file छ। अब भने हामी त्यो contact.dat data फाइलमा भएको रेकर्डहरूलाई सर्च गर्ने प्रोग्राम बनाउन सक्छौँ। त्यो प्रोग्राम बनाउनुभन्दा पहिला चाहिँ हामी त्यो contact.dat data फाइलमा कसको रेकर्डहरू छ एकचोटि त्यसलाई डिस्प्ले गर्ने खालको प्रोग्राम बनाउँछौँ। त्यसको लागि हामी CLS गर्छौँ। पहिला open contact.dat for input is file number 1, यसमा खोल्ने। अब हामी सिम्पल लुप लगाउँछौँ, do while not end of file 1। अब यसमा हामी के गर्छौँ त, इनपुट रिड गर्नका लागि फाइल नम्बर 1 बाट रिड गर। त्यसमा छ नेम, एड्रेस र फोन नम्बर।
अब यसलाई सिम्पली हामी के गर्छौँ त प्रिन्ट गर्छौँ नेम, त्यसपछि एड्रेस र फोन नम्बर, यसलाई प्रिन्ट गर्छौँ र लुपलाई चाहिँ क्लोज गर्छौँ। डुसँग लुप लाग्छ, LOOP, close file number 1, end. Okay, F5। अब यो भयो contact.dat data फाइलको रेकर्डहरू। अब यसमा छ रामलाल, श्यामलाल, हरिलाल, सुमन, गीता र रमेश गरी जम्मा 5 जना 6 जनाको रेकर्ड रहेको छ यसमा। अब एड्रेस, यो फोन नम्बर भयो। अब हामी सर्चिङको प्रोग्राम बनाउनेछौँ। यसलाई गरौँ क्लोज। अब सर्च गर्नको लागि हामीले के गर्नुपर्ने छ भने एउटा इनपुट लिनुपर्ने छ युजरबाट। अब जसको चाहिँ कन्ट्याक्ट सर्च गर्ने हो, जसको चाहिँ रेकर्ड सर्च गर्ने हो, त्यसको चाहिँ हामीले नाम इनपुटको रूपमा लिनुपर्नेछ। अब त्यसैले हामी यहाँनिर गर्छौँ input enter name to be search. अब नेमलाई चाहिँ हामी एन डलर स्ट्रिङ भेरिएबलमा राख्छौँ। अब सुरुमा के हुन्छ यहाँनिर, पहिला सिएलएस भयो input enter name to be search. अब यो म्यासेज डिस्प्ले हुन्छ र उसले एउटा नेम इनपुट गर्छ र त्यो चाहिँ एन डलर भेरिएबलमा बस्छ। अब एन डलर भेरिएबलको भ्यालु अथवा त्यो स्ट्रिङ चाहिँ contact.dat data फाइलको नेमसँग म्याच हुन गएमा चाहिँ बल्ल अब रेकर्ड भेटेको पाइयो। अब त्यसलाई चाहिँ हामीले प्रिन्ट गर्छौँ। अब यसको लागि हामीले यो प्रिन्ट गरिराख्नु पर्दैन अहिलेको लागि। यसमा चाहिँ हामी सिम्पल कन्डिसन लगाउँछौँ, if an डलरको value of n dollar is equal to name string variable of contact.dat data file, then तब मात्रै के गर प्रिन्ट गर, print name equal to name string variable, त्यसपछि print address equal to, oh sorry, address equal to add string variable, त्यसपछि फेरि print phone number equal to PS। Okay, यति गरेर अब प्रोग्रामलाई हामीले यो उसको रेकर्ड फाइन्ड भइसकेपछि, भेटिसकेपछि प्रोग्रामलाई चाहिँ एकैचोटि एन्ड गर्नुपर्नेछ। त्यसैले हामी यहाँनिर सिम्पल लगाउँछौँ go to okay last, go to last. अब लास्टको लागि चाहिँ एउटा हामी यहाँ लेबल क्रिएट गर्छौँ लास्ट। ल, अब यति गरिसकेपछि हामी के गर्छौँ त यो कन्डिसनलाई क्लोज गर्छौँ, इन्ड if यो भयो। अब यो चाहिँ के कन्डिसन भयो भन्दाखेरि उसले इनपुट गरेको भ्यालु नेम चाहिँ NAME contact.dat data फाइलको नामसँग म्याच हुन गयो भने रेकर्ड प्रिन्ट हुन्छ र गो टु लास्ट अन्तिममा गएर प्रोग्राम इन्ड हुन्छ। सरी, लास्टमा चाहिँ यो डबल कोलन लाग्ने थियो। ओके, लेबल क्रिएट गर्दाखेरि हामीले त्यो राख्नुपर्छ। अब यदि रेकर्ड भेटिएन भने चाहिँ के गर्ने त? अब भेटिएन भने रेकर्ड not found भनेर स्क्रिनमा डिस्प्ले गर्नु पर्यो। अब त्यसको लागि चाहिँ हामी फाइल क्लोज गरिसकेपछि डिस्प्ले गर्दा पनि हुन्छ अथवा लुप इन्डिङ गरिसकेपछि डिस्प्ले गर्दा पनि हुन्छ। ल, फाइल क्लोज गर्नुभन्दा अगाडि नै प्रिन्ट गरिदिउँ, print record not found, record not found. ल, यो भयो हाम्रो सर्चिङको प्रोग्राम। अब यसलाई एकचोटि रन गरिहेरौँ, F5। अब सोधिरहेको छ enter name to be search. मैले एउटा नेम इन्टर गरेँ, GITA Gita. अब गीताको यहाँ रेकर्ड भेटियो। अब गीताको अब उसको एड्रेस, फोन नम्बर पनि देखिरहेको छ। अब इन्टर, अझै पनि टेस्ट गरौँ, F5, enter name to be search. अब जस्तै यहाँनिर अर्को एउटा नाम हानी हेरौँ, जस्तै श्याम, इन्टर। अब रेकर्ड not found. अब श्यामको चाहिँ रेकर्ड छैन, त्यही भएर रेकर्ड भेटिएन, रेकर्ड not found भनेर यसले म्यासेज दियो र प्रोग्राम चाहिँ इन्डिङ भयो। अब सर्चिङको चाहिँ सिम्पल कन्सेप्ट यही हो। अब के को आधारमा सर्चिङ गर्ने हो, हामीले चाहिँ यसमा नेमको आधारमा सर्चिङ गऱ्यौँ। अब अरू पनि हुनसक्छ, सिम्बल नम्बर, त्यस्तै रोल नम्बरको आधारमा पनि सर्चिङ गर्न मिल्छ डाटालाई। अब त्यही हो, उसले युजरले इनपुट गरेको नेम, रोल नम्बर अथवा के हुन्छ, अब त्यो चाहिँ contact.dt data file अथवा कुनै पनि डाटा फाइलसँग म्याच हुन गयो भने त्यसलाई चाहिँ डिस्प्ले गर्ने, अदरवाइज रेकर्ड not found भनेर एउटा म्यासेज दिने। अब यसको चाहिँ सिम्पल कन्सेप्ट यति नै हो। आज हामीले क्युबेसिक फाइल ह्यान्डलिङमा डाटा फाइलको रेकर्डलाई सर्च गर्ने प्रोग्राम बनाउन सिक्यौँ। यदि तपाईँ क्युबेसिक प्रोग्रामिङ सिक्दै हुनुहुन्छ वा एसईई परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यस्तै भिडियोहरूले तपाईँलाई धेरै मद्दत पुर्याउनेछ। भिडियो हेरेर मात्रै हुँदैन हो, भिडियोबाट धेरै कन्सेप्टहरू लिन सकिन्छ, तर परीक्षामा राम्रो अङ्क प्राप्त गर्नका लागि कोड लेख्नै पर्छ, किताब पढ्नै पर्छ र आफूलाई इम्प्रुभ गर्न र आफू कन्फिडेन्ट हुनका लागि चाहिँ कम्प्युटर अगाडि बसेर प्रोग्रामिङ प्र्याक्टिस गर्नै पर्छ।
यदि तपाईसँग कम्प्युटर छैन वा विद्यालयमा कम्प्युटर पर्याप्त मात्रामा छैन भने हामी क्युबेसिक, HTML, C जस्तो प्रोग्रामलाई एन्ड्रोइड फोनमै रन गरेर सिक्न सक्छौँ। क्युबेसिकलाई एन्ड्रोइडमा कसरी रन गर्ने भनेर मैले भिडियो बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा छ, भिडियो हेरेर फलो गर्दै सिक्न सक्नुहुन्छ। एन्ड्रोइडमा एउटा समस्या आउँछ टाइपिङको, टाइपिङ ढिलो हुन्छ। यसको पनि सोल्युसन छ। मार्केटमा OTG device पाइन्छ। यसको कस्ट 40 or 50 rupees पर्छ र हामीसँग एउटा कम्प्युटर किबोर्ड हुन जरुरी छ। OTG को प्रयोग गरेर एन्ड्रोइड फोनमा किबोर्डबाट सजिलै टाइप गर्न सकिन्छ। अहिलेको प्रायःजसो एन्ड्रोइड फोनले OTG support पनि गर्छ। आजलाई यति नै। भिडियोमा कमेन्ट गर्नुहोला, यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।